49 देशमा एमसिसी लागू गरेको थियो। ट्रम्प आइसकेपछि एमसिसी खारेज गरे। त्यसपछि 90 दिनपछि पुनरावलोकन गर्ने भने 90 दिनपछि पुनरावलोकन ट्रम्पले गर्ने क्रममा 5वटा देशमा नेपाल पर्यो होइन। भनेपछि नेपाल त उनीहरूको त्यो किसिमको तपाईँको जुन के भन्दा रणनीतिक दृष्टिकोणले महत्त्वपूर्ण क्षेत्रको रूपमा रह्यो। यसकारण अमेरिकन इन्ट्रेस्ट यो हो। र यदि हामीले फेरि हाम्रो सबभन्दा डरलाग्दो के भन्दा सुरक्षा रणनीतिक दृष्टिकोणले हामीले अमेरिकन इन्ट्रेस्टलाई यहाँ भित्रायौँ भने त्यो युक्रेन हुने डर हुन्छ। यसकारण हामीले पश्चिमासँग दाताहरूसँग नलिने भन्ने होइन, पश्चिमासँग सम्बन्ध नराख्ने भन्ने कुरा होइन, हामीले बेलायतसँग, अमेरिकासँग, युरोपियन राष्ट्रहरूसँग सम्बन्ध नराख्ने भन्ने कुरा होइन। जस्तो तपाईँको राजा वीरेन्द्रले शान्ति क्षेत्र प्रस्ताव जो अगाडि ल्याउनु भयो त्यसलाई 46 सालमा तुहाइदिए होइन, 46 साल पछिको उसले त्यसमा युरोपका राष्ट्रहरूले समर्थन गरेका छन्। 116 राष्ट्रले शान्ति क्षेत्र प्रस्तावको चाहिँ समर्थन गरेका छन्। त्यसमा पाकिस्तान, चीन, अमेरिका, युरोपका राष्ट्रहरूले गरेका छन्। भारतले मात्र शान्ति क्षेत्र प्रस्ताव चाहिँ के भन्दा समर्थन गरेको थिएन होइन। त्यसले युरोपका राष्ट्रहरूसँग पनि सम्बन्ध नराख्ने भन्ने कुरा होइन, तर सम्बन्ध राख्नुको अर्थ यहाँ विभिन्न एनजिओ आइएनजिओ उ गरेर तपाईँको यहाँको संस्कृति सभ्यता होइन धर्मान्तरण त्यो गर्नु त भएन नि। जस्तो अमेरिकासँग पनि हामीले सम्बन्ध नराख्ने भन्ने कुरा होइन, सम्बन्ध तपाईँको चाहिँ राख्नुपर्छ, तर सुरक्षा रणनीतिक रूपमा अमेरिकन इन्ट्रेस्ट तपाईँको चाहिँ यहाँ तपाईँको अमेरिकी सुरक्षा छाताभित्र त तपाईँको चाहिँ नेपाललाई धकेल्न खोजियो भने फेरि त्यो त तपाईँको के भन्दा आफ्नो विरुद्ध स्वाभाविक रूपमा अमेरिका हाम्रो लागि मात्रै आएको त होइन, लक्षित त चीन र भारत छ। भोलि चीन र भारत तपाईँको चाहिँ त्यो नेपाल अमेरिकी सुरक्षा छाताभित्र जाँदाखेरि त्यसको काउन्टरमा आउँदाखेरि हामीले धान्न सक्छौँ त? आज नाटोमा जाँदाखेरि जेलेन्स्कीले युक्रेन धान्न सके त? प्रश्न त्यहाँनिर हो तपाईँले।